Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले फेरि किम्चीको भिडियो बनाउँदैछु। यो चाहिँ बनाइसकेको, रेडी भएको किम्ची भनौँ न, 3 दिन भइसक्यो। सेकेन्ड लटको है, पहिले अस्ति बनाएको लटको चाहिँ सोल्ड आउट भइसक्यो। अनि अर्डर आएको छ। अनि मैले यहाँ भाँडाहरू पनि सबै सफा राखेर चाहिँ रेडी बनाइसकेको छु। अनि मसँग चाहिँ अहिले दुई थरीको किम्ची छ। यो किम्ची चाहिँ मुलाको किम्ची है। सिसाको डब्बामा चाहिँ मैले यसरी मुलाको किम्ची बनाएको छु। अनि अमिलो गन्ध आएको छ, बास्ना कि गन्ध भन्छ यसलाई। अनि यो चाहिँ नापा क्याबेजबाट चाहिँ मैले यहाँ दुई भाँडामा बनाएको छु। अनि त्यही भएर चाहिँ अर्डर आएको छ। म चाहिँ चाँजो जानु पनि ढिलो भइसक्यो यो सफा गर्दाखेरि, सफा गर्दा के के गर्दाखेरि। अनि यो चाहिँ काटेर यो राख्ने छु। अनि मसँग चाहिँ यो हरियो लसुन पनि रेडी भइसकेको छ। अस्तिको थोरै बनाएको थिएँ, त्यो चाहिँ सोल्ड आउट भइसक्यो, एक डिब्बा मात्रै भएको थियो। अनि यो पनि यो डब्बामा राखेर चाहिँ प्याक गर्नेछु। अर्डर गर्न सक्नुहुन्छ हजुरहरू। यो हरियो लसुन पनि एकदमै मिठो हुन्छ है, किम्ची जस्तै हो लगभग। अनि सुरुमा चाहिँ म यो यसमा राख्छु हरियो लसुन। यो पहिला सानो डब्बामा बनाएको चाहिँ अलिक मजाले हरियो भएको थियो। यो चाहिँ अलिकति मिक्स माक्स छ कि हरियो भएन, राम्रोसँग सर्लक्कले चाहिँ भएन। यो हरियो लसुन हरियो हुनलाई चाहिँ एक हप्ता जति लाग्छ है हरियो हुनलाई चाहिँ। अनि साँच्चै यहाँ पनि छ नि, मैले चाहिँ यो हिजो बनाएको छ यो हरियो लसुन। यो चाहिँ अब रेडी हुन 5-6 दिन, 6-7 दिन बेसी लाग्छ। हुन त 3 दिनदेखि नै सुरु हुन्छ हरियो हुनलाई, पुरै हरियो नभइकन खाइ हुन्छ। यो भयो। अनि आज म किम्ची चाहिँ डेलिभरी गर्न जाँदैछु। मैले टाइम 9-10 बजेको दिएको थियो, 9 बजिसकेको छ, अलिक ढिलो हुन्छ क्या हो। टेस्ट लिनलाई पनि अर्डर गर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ अलिकति हरियो भएन, यसमा अलिक बढी भयो। ल यसमा साइडमा राखिहालेर मेरो ल साथीहरू रेडी भयो, अर्डर गर्न सक्नुहुन्छ। सबै सकेसम्म चाहिँ एकदमै सफा गर्ने कोसिस गरेको छु साथीहरू। सफा तरिकाले आफू नि खाने, अरूलाई नि सफाइ तरिकाले खुवाउनुपर्छ। यो चाहिँ मेरो उद्देश्य हो साथीहरू, मेरो मान्यता हो। त्यही भएर ल हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। हरियो लसुन पनि एकदमै मिठो हुन्छ है। ल काट्नु ल हरियो लसुन पनि रेडी भयो। अहिलेलाई चाहिँ 4 डब्बा रेडी भइसक्यो भनेदेखि यो चाहिँ अब एक हप्ता जति लाग्छ। कहिले फेरि सक्सेस हुन्न नि साथीहरू, फेरि बनाइ बनाइ कहिले चाहिँ यस्तो बन्दैन कि, त्यही भएर अलिकति टेन्सन चाहिँ हुन्छ, रिस्क चाहिँ लिनुपर्छ। अब चाहिँ नापा क्याबेजको अर्डर आएको छ, नापा क्याबेजको अर्डर आएको छ। पानी पानी हुन्छ। यस्तो देखिराखेको छ। फेरि के। रस हालेन भने फेरि किम्ची टेस्ट सुक्खा हुन्छ नि त, त्यही भएर रस पनि हाल्नुपर्छ। 2 केजी अर्डर छ नि त, अनि भोलिको लागि पनि छ अर्डर, अर्को ठाउँ पनि छ। त्यहाँदेखि अहिले जुन ठाउँमा जानु छ त्यही ठाउँको लागि मात्रै यहाँ कटिङ गर्छु। यो आधी केजीको डब्बा, अनि यो चाहिँ बढी नै होला जस्तो लाग्यो मेरो विचारमा चाहिँ। अब यो खुरुखुरु आधी केजी। मसँग अहिले जोख्ने कुरा छैन, अब किनेर ल्याउनुपर्छ साथीहरू जोख्ने कुरा। अब यो चाहिँ छिमेकीको पसलमा गएर जोख्नुपर्छ भनिदिइहालेँ मैले। आधी आधी केजी अलिकति बेसी हालेर जोख्नु पऱ्यो, पुगेन भने झ्याउ हुन्छ फेरि। आफू नभएपछि गाह्रो के साथीहरू। यहाँ मसँग अहिले के अरे यो छैन नि त, यो अल्मुनियम फोइलले चाहिँ डब्बा डब्बा राखिदिन्छु। अहिले व्यवस्थित छैन खासै, मैले स्टार्टिङ भएको भएर। अनि पछि धेरै अर्डर आयो भने चाहिँ मैले सब व्यवस्थित पारेर बनाउँछु। यसरी चाहिँ ल। अल्मुनियम उसो फेरि अलिकति छुँदा पनि फ्याँकिहाल्यो क्या। यो चाहिँ अब फर्केर आएपछि फेरि डब्बाहरू सफा गर्नु छ, त्यतिकै राख्नु त भएन। यो चाहिँ ल साथीहरू, मेरो चाहिँ रेडी भइसक्यो। यो तिनवटा चाहिँ अब यसलाई चाहिँ सुरुमा म छिमेकीको पसलमा जोख्न जान्छु, त्यहाँदेखि पुगेन भने थप्छु, बढी भयो बढी नै होस्, थोरैले बढी हुँदा केही पनि हुँदैन। जोख्ने कुरा चाहिँ, बेच्ने कुरा चाहिँ बढी नै हुनुपर्छ अरे के, कम गर्नुहुन्न अरे। त्यही भएर चाहिँ ल साथीहरू, अनि ल थम्बनेलको लागि यो रेडी भयो। यो चाहिँ यसको लागि है, डेलिभरीको लागि जाँदैछु। ल अब हजुरहरूले यो पनि अर्डर गर्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ किम्ची डेलिभरी गर्नको लागि चाहिँ जाने तयार भइसक्यो, यहाँ राखेको छु। अनि यो भाटभटेनीको झोलामा राखेर चाहिँ डिकीमा राख्नुपर्छ साथीहरू। एकछिनमा निस्किन्छु म।